नमस्कार, म डाक्टर अनुपमा लिग्नस आइभीएफबाट। आज 24 इयर्सको lean PCO with associated right adnexal मासको केही कुरा गर्दैछु। उहाँ महिलाको महिनावारी 6 महिनादेखि 1 वर्षमा एकचोटि मात्र हुन्छ र 5 वर्षदेखि निसन्तानपन भइरहेको छ।
उहाँको डिभिएसमा देख्न सक्नुहुन्छ युट्रस नर्मल छ। 2 महिनासम्म महिनावारी नभए पनि एन्डोमेट्रियल थिकनेस थिन छ। त्यसबाहेक युट्रस र एन्डोमेट्रियल क्याभिटीमा कुनै पनि प्याथोलोजी छैन। राइट ओभरी देख्न सक्नुहुन्छ एकदमै धेरै फलिकल्स छ, मल्टिपल स्मल फलिकल्स, त्यसमा चाहिँ कुनै पनि डोमिनेन्ट फलिकल छैन र काउन्ट गर्दाखेरि एकदमै धेरै फलिकल्स छ र यो पिसिओ हो। र ओभरीको साइज पनि एकदम बल्की छ। राइट ओभरीसँग सेपरेट एउटा मास छ जुन 3 इन्टु 3 सेन्टिमिटर छ, सिम्पल सिस्टिक छ। यो हाइपोइकोइक मास नन टेन्डर छ। त्यस्तै गरी लेफ्ट ओभरी देख्न सक्नुहुन्छ, मल्टिपल स्मल फोलिकल्स छ र फोलिकल्स एकदमै धेरै छ, मोर देन 20 फोलिकल्स छ र कुनै पनि डोमिनेन्ट फोलिकल या कुनै पनि स्पेस अकुपाइङ लेजन अथवा मास छैन।
पिसिओ सबफर्टिलिटी र राइट एडनेक्सल सिस्टसँग रिलेटेड वर्कअप गर्नुपर्ने हुन्छ। Blood test, MRI, HSG, semen analysis गर्नुपर्ने हुन्छ। त्यो रिपोर्टको आधारमा उहाँको समस्याको लागि laparoscopy or ovulation induction IUI or IVF आवश्यक हुन्छ, त्यो डिसाइड गर्न सकिन्छ।